अन्तत खुसीको खबर, भरतपुरबाट सम्पर्कविहीन तीनटा बालकहरूको खोजी प्रयास सफल भएको छ। यतिखेर राति 12:05 गयो। अहिले यतिखेर म पोखरामा छु, पोखरा आइपुगेको छु। यो बाबु, यो बाबु र अर्को एकजना बाबु, तीनजना बाबु हिजोदेखि नारायणगढ भरतपुरबाट सम्पर्कविहीन थिए। त्यसपछि खोजीका लागि हामीले धेरै प्रयत्न गऱ्यौँ। हाम्रो प्रयास यति धेरै प्रयास रह्यो कि प्रयास सफल भएको छ र अहिले राति राति हामी पोखरा आएर यिनीहरूलाई अहिले जिम्मा लिँदैछौँ। यो ठुलै बाबु उमेरले सानै हो तर पनि अलिकति हाइटले ठुलो भए पनि यो सानो बाबु र एकजना उनीहरूसँग तिनजना हिँडेका, एकजनालाई चाहिँ नजिकै आफ्नो आफन्तले लगिसक्नुभयो र दुईजनालाई चाहिँ अहिले हामीले जिम्मा लिँदैछौँ। बाबु, तिम्रो नाम के हो?
हजुर, मेरो नाम प्रचिस जङ पाण्डे,
पर्सिस जङ पाण्डे। घर कहाँ हो?
घर त्रिशुली नुवाकोट।
कसरी निस्केको त आज भरतपुरबाट?
हामी चाहिँ के
तिम्रो यहाँ कहिले हिजो आयो कि आज?
हिजो
हिजो। अनि यसरी हिँड्न हुन्छ त? यसरी तिमीहरू जस्तो मान्छे
हुँदैन,
आफैले हिँडेको कि अरू कसैले हिँड्न भनेर हिँडेको?
हामी आफैले हिँडेको।
परिवारलाई कति चिन्ता भयो, बुवा आमाले खोज्दै हुनुहुन्थ्यो, मेरो अफिसमा रुवाबासी देख्यो, थाहा पायो?
थाहा भयो हिजो।
थाहा पायो?
हिजो चाहिँ आज बिहान।
तिम्रो नाम के हो?
समीर पौडेल।
समीर पौडेल। घर कहाँ हो?
चितवन।
अनि कसरी आयो पैसा? तिमीहरूले कहाँबाट जुटायो त पैसा?
दुईजना तिनजना मिलेर मिसाएर आएको।
कहाँबाट आयो त पैसा? पैसा कहाँबाट आयो त? केमा थियो पैसा?
जम्मा गरेर ल्याएर।
जम्मा गरेर ल्याएको? तिमीहरूको पहिल्यैदेखि हिँड्ने मन हो?
अँ।
अनि घरमा भन्नु पर्दैन? तिमीहरूले के के चिठी लेखेको? कसले लेखेको त चिठी? चिठी लेखेको कसले हो?
मामाले।
त्यस्तो लेख्छ त? मेरो लास भेट्नुहुन्छ, के के लेख भेट्नुहुन्छ, म इन्डिया हिँडेँ, काम गर्न हिँडेँ, पैसा कमाउन हिँडेँ, त्यस्तो पनि लेख्ने हो? अब लेख्ने नलेख्ने?
नलेख्ने।
घर जाने कि नजाने? हामीसित
जाने।
जाने नि। यो उमेरका यी सानो बच्चाहरू, यो कति वर्ष तिमी? 13 वर्ष?
अँ, 13 वर्ष।
पहिला पनि हिँड्यो घर छोडेर?
अँ, हिँड्ने पहिला त होइन।
होला होला, अब हिँड्ने होइन है। अब हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
ए कपडा सपडा के के राखेर हिँड्यो तिमीहरूको झोलामा?
कपडा।
कपडा जुत्ता सुत्ता सब रेडी बनाएर हिँडेको मान्छे घर फर्किने गरेर आएको होइन?
होइन।
होइन, हामीले फेला पारिहाल्यो। पारे गर्न फेला कसरी पारे?
पारे।
जापै पारे। तिमीहरू बसेको होटलमै पुग्यो हामी त, पुगेन?
पुग्यो।
होटलै लिएर बस्यो, होटलको कोठा। अनि कसरी दियो त तिमीहरूलाई होटलमा बस्नु?
त्यहीको आन्टीले।
त्यहीको आन्टीले। कति रुम उतिर भाडा?
800 रुपियाँ।
800 रुपियाँ। अनि तिमीहरूले कति पैसा ल्याएको थियो टोटल?
5000।
5000 पैसा बोकेर हिँडेको। सक्यो कि छ कि छ अलिअलि?
अँ। खाइसक्यो।
खाइसक्यो?
अँ।
अब चाहिन्छ चाहिन्न पैसा?
अँ।
चितवन जाने भाडा खाइ तिमीहरूसित छैन, रित्तो। अनि होटलमा पनि आजभन्दा भोलि त बस्नु पाउँथेन होला। अनि काम गर्ने भनेको थियो क्या?
होइन।
के गर्ने भनेको थियो? अनि तिमीहरू त एकाएक हाम्रो भिडियो आइसक्यो, घरमा त फोन गर्न आत्तिएर फोन आइरहेको थियो। किन डराएर? किन डराएको?
होइन, म त के भएछ किन त्यसै गरेको भिडियो।
अन्त आफूले उहाँ चाहिँ म लास भेट्छ अरे, मलाई खोज्यो भने लास भेट्छ, म कमाउने इन्डिया हिँड्यो भन्ने आफैले। यसरी हिँड्ने होइन है। अब आइन्दा, अब आइन्दा हिँड्ने होइन। सबै मान्छेहरू आत्या छ, टोल आत्या छ। हामी आयौँ, हामीले प्रयास गऱ्यौँ, परिवार आत्तिनु भएको थियो, बुवा आमा सबैजना। रुवाबासी देख्यो मम्मी रोएको? हेर त, एउटा आमाको सन्तानप्रति माया कति हुन्छ त्यो बुझ्नु पर्दैन। 8 कक्षामा कति नारायण पब्लिक पढ्ने भने होइन? तिमी कहाँ पढ्छ?
नयाँ किरण।
कतिमा?
5मा।
5मा। अब हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
तिम्रो अर्को साथीको नाम के हो?
सुजल सुनार।
सुजल सुनार। अहिले कोसँग गयो?
ऊ खै मामासँग गयो।
उसको मामासँग गयो। सम्पर्कमा आइसकेपछि हामीले त्यहाँनिर बच्चा छ भन्दै थियौँ। हामी चितवनबाट आउँदा ढिला भयो, तिम्रो त निदाइसकेको थियो, भुस भइसकेको थियो। अब हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
हिँड्यो भने
हिँड्यो भने।
ल एकदमै ज्ञानी हुने, यसरी परिवार छोडेर यसरी हिँड्ने होइन है। हस् ल, पक्का तिमीहरू ज्ञानी मान्छे बन्ने, असल मान्छे बन्ने। ल एकचोटिलाई माफी, अब फेरि गऱ्यो भने तिमीहरूलाई कारवाही हुन्छ। हस्, घर जाने कि नजाने?
हस्। जाने।
कि यतै घुम्ने? लेक साइड घुम्यो कि घुम्नु मन लाग्छ?
अँ। नघुम्ने।
घुम्नु मन लाग्यो कि पोखरातिर यसो जाने कि बन्जी हान्नु जाने कि त नजाने?
नजाने।
ल झोला के के राखेको थियो तिमीले देखाएको त? के के बोकेर आएर चाहिँ तयारी के के गरेको थियो तिमीहरूले?
कपडा अनि चप्पल अनि जुत्ता त्यति।
सबै। यो कस्तो झोला हो?
यो मेरो।
यत्रो झोला बोकेर हिँडेको अनि बोक्नु सक्छ?
अँ।
तिम्रो यो झोला हो? ल अन्तत यिनीहरूको खोजी प्रयास सफल भएको छ।
बच्चा बच्चीको सवालमा धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै कुरा होलान्। म बिस्तारै उनीहरूको बारेमा बुझ्नेछु, परिवारसँग पनि रहेर थोरै बुझ्ने प्रयत्न गर्नेछु। कसरी हुन्छ सबैलाई मानवीय कर्ममा हामी होम्न चाहन्छौँ। त्यसैभरि एउटा अभियान चलाइरहेका छौँ, हराएका नागरिकहरू खोजौँ, पारिवारिक मिलन गराउँ। कोही मानिसहरू पनि सडकपेटीमा अल्पत्र नहुन्, हराएका मान्छेहरू भेटिनु भन्ने लाग्छ। र बच्चा बच्चीको सवालमा हामी अझ बढी केन्द्रित हुन्छौँ। म यो खबर जब खोजीको प्रयास चलिरहेको थियो, उनीहरूसँग कम्युनिकेसन जो होटल पोखराको लोकेसन ट्र्याक भइसकेपछि त्यो उनीहरूले कुरा गर्दै गर्दा देखियो। त्यसपछि यहाँसम्म हामी कोही मान्छेलाई पठायौँ, उहाँहरूले रिसिभ गर्नुभयो र फेरि यहाँ आएर रिसिभ गरेका छौँ। यसरी अहिले राति 12:10 गयो। सबैले मानवीय कर्म गरौँ, बच्चा बच्ची हराइसकेपछि सम्पर्क गर्न आग्रह गर्छु। एकदमै सबैको प्रयत्न रह्यो, सबैले साथ दिनुभयो, धेरै चासो राख्नु भएको थियो। सबैको चासोलाई धन्यवाद, सबैको प्रयासलाई धन्यवाद। आत्तिको अवस्थामा परिवारलाई थोरै मलम लगाउन सक्यौँ, यसका लागि हामी आफूलाई कृतज्ञ ठान्छौँ, आभारी छौँ। यो हामीलाई सम्झिनुहुन्छ, आफ्ना समस्याहरू पर्ने बित्तिकै अर्जुन भूषाल कहाँ जाउँ है भनेर सम्झिने सबैलाई धन्यवाद दिन चाहन्छु। र यतिखेर पोखरा छु, सम्भवतः अझै हामी चितवन फर्किन्छौँ, नभए भोलि बिहान पोखराबाट हामी चितवन जान्छौँ। ल अब सँगै जाने, सबै बस्ने, अब नहिँड्ने है, डराउनु पर्दैन। के भन्छ त अब घरतिर गएर सबै साथीभाइहरूलाई? घुम्न गएको थियो भन्छ के भन्छ? त्यस्तो चिठी लेखेर, त्यस्तो लेखेर मरिदिन्छु भनेर लेख्ने, आमाले यत्रो दुःख गरेर जन्माएर यत्रो बनाउने, अनि तिमी चाहिँ चिठी लेखेर मरिदिन्छु भन्ने, यस्तो बुझ्ने मान्छेले किन तिमीलाई यस्तो कुरा आयो? खास तिमीलाई केही टर्चर थियो घरमा? कसैले गाली गरिरहेको थियो कि कसैले भयो तिमीहरूलाई जाऊँ न त, जाम पोखरा भनेर भन्यो र होला? मलाई भन न, कोही होला नि त दाईहरू यसो चिनेको अङ्कलहरूले,
छैन कोही, हामी तिनजना मिलेर बनाएको छ।
तिनजना मिलेर बनाइदियो। अनि माछा घरमा चाहिँ चिठी लेखिदियो। चिठी के लेखेको थाहा छ? थाहा छ? ल भन त के लेखेको थियो? के लेखेको थियो?
के के लेखेको बिर्सेँ,
तिम्रो आफ्नै दिमागले लेखेको, अरूले सिकाएको?
आफैले लेखेको।
आफैले लेखेको? ल अब जाने है त, हस्, thank you.